www.fewatimes.com.
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा हार्दिक स्वागत छ। मनोरञ्जन क्षेत्रका चर्चित तथा विशिष्ट व्यक्तिहरूसँगको रमाइलो कुराकानी गर्ने क्रममा आज मेरो साथमा रमाइलो कुराकानीको लागि हुनुहुन्छ नेपाल चलचित्र प्राविधिक सङ्घ नेफ्टाले दुबईमा गर्न लागेको 9औं नेफ्टा अवार्डको विषयमा कुरा गर्न नेफ्टाका अध्यक्ष पुष्कर लामा। दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दाइ, नेफ्टाको तयारी कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ। तपाईँहरूले पनि देखिराख्नु भएको छ, तपाईँहरूले पनि धेरै टाइमदेखि नै नेफ्टाको यो तयारीका लागि साथ दिँदै आइराख्नु भएको छ र अहिले पनि तपाईँहरू हाम्रो साथमै हुनुहुन्छ र पछि पनि हुनेछ भन्ने कुरा हामीले विश्वास गरेको छ। त्यही हो।
को कसले डान्स अथवा पर्फर्मेन्स गर्दै हुनुहुन्छ नेफ्टा अवार्डमा?
नेफ्टा अब म चाहिँ के भन्छ भने नेफ्टा अवार्डहरू मध्येमै एउटा सबैले विश्वास गरेको, सबैले इच्छा राख्ने अवार्ड जस्तो लाग्छ मलाई। त्यही कारणले महानायकदेखि लिएर अहिले पछिको समयको होइन हाम्रो रिस्ता बस्नेतसम्म छन्।
महानायकलाई नचाउन कतिको गाह्रो रहेछ नि?
छैन, महानायक उहाँ आफै नै अब उत्सुक त हुनुहुन्छ नेफ्टा 9 नेफ्टा अवार्डमा पर्फर्म गर्नको लागि होइन।
तपाईँ पनि डान्स गर्दै हुन्छ क्या हमालसँग?
यस्तो हो, सबैजना पर्फर्म गरिराख्दाखेरि अब म पनि गरेको महसुस मैले गरेको छु।
आफूले त देखाउटी रूपमा चाहिँ छ कि छैन?
छैन, म भ्याउँदैन भ्याउँदिनँ थियो होइन। यसलाई कति के भन्छ यो नेफ्टा अवार्ड धेरैले चाहिँ के भन्छ धेरै लामो टाइमदेखि नै सबैले चाहिँ नि नेफ्टा अवार्ड कुरिरहेको थियो। बहुप्रतीक्षित अवार्ड हो यो, अवार्डलाई धेरै मान्छेले फलोअप गरिरहेछ होइन। भनेपछि हामीले यो नेफ्टा अवार्डलाई अझ राम्रो स्वरूप कसरी दिने र कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी चिन्तित छौँ र यसको व्यवस्थापनदेखि लिएर यसको तयारीमा लागिरहेको कारणले हामी चाहिँ फुर्सद छैन कि त्यो।
तपाईँले व्यवस्थापनलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छैन?
व्यवस्थापन अब रगतमै नेफ्टा बगिरहेछ, नेफ्टा फिल्म अवार्ड भन्ने होइन। जतिखेर पनि सपना पनि मैले नेफ्टा अवार्ड देखिरहेको हुन्छ होइन। त्यही भएर व्यवस्थापन गर्नको लागि हामीलाई गाह्रो छैन। हामी प्रोफेसनल्ली नेफ्टा अवार्डका प्राय के भन्छ नेफ्टाको चाहिँ नि कार्य समितिको सदस्यहरू भनेको प्रोडक्सन डिजाइनरहरू हुनुहुन्छ। प्रोडक्सन डिजाइनरहरू भएको कारणले म आफै पनि प्रोडक्सन डिजाइनर हो। त्यही कारण हामीलाई यो व्यवस्थापन गर्नको लागि गाह्रो भइरहेको छैन। हाम्रो पेसा हो दैनिक गरिरहेको कामहरू। त्यही कारणले अन्य टाइममा भन्दा यो अहिले जुन नेफ्टा 9 नेफ्टा अवार्डको संस्करणमा आएर तयारी गरेर राख्दाखेरि चाहिँ अलिकति अन्यभन्दा अझ पृथक र अलिकति ध्यान दिएर काम गर्नुपर्छ जस्तो हामीलाई लागिरहेछ। र हामी नेप्टाको सम्पूर्ण टिमहरू लागेर काम गरिरहेछौँ र पक्कै पनि व्यवस्थापनमा फितोले आउँदैन।
तपाईँहरू कहिले प्रस्थान गर्दै हुनुहुन्छ दुबई?
हामी दुबईमा डिसेम्बर 22 मा हामी जाँदैछौँ।
23मा त प्रोग्राम हो नि होइन?
23मा चाहिँ प्रोग्राम हो।
एक दिनको लागि मात्रै ग्याप, अलिकति थकाइ पनि मार्नुपर्ने होला नि त त्यहाँबाट गएपछि।
यस्तो काम गर्ने मान्छेलाई एउटा त्यसले छुँदैन।
तर सेलिब्रेटीहरूको त एउटा हुन्छ नि त अलिकति, ल हामीलाई रेस्ट चाहियो, थकाइ लागेको छ भन्ने एउटा उहाँहरूको भनाइ हो, त्यो भनाइ मात्रै हो हुन चाहिँ, तर पनि भन्नुहुन्छ नि त।
होइन, उहाँहरू पनि साँच्चैकै अधिकांश सेलिब्रेटीहरू व्यस्त हुनुहुन्छ। त्यही कारण उहाँहरूको व्यस्त समयलाई पनि ध्यान दिएर हामीले यो टाइम मिलाएको, सेड्युल मिलाएको।
कति कलाकारहरू जाँदै हुनुहुन्छ?
105जना टोटल गरेर हामी 120 जना छन्। तपाईँको चाहिँ नि के भन्छ आयोजक टिमहरूदेखि लिएर स्पोन्सरहरूदेखि लिएर सबै गरेर हामी 120 जना छौँ।
भनेपछि आर्थिक रूपमा सब उठाइसक्नु भएको छ, लगभग बेनिफिटमै छ?
यस्तो बेनिफिट र अब घाटा नोक्सान भन्ने कुरा चाहिँ सेकेन्डरी कुरा हो, तपसिलका कुरा हुन्। पहिला काम गरौँ। एउटा कुनै पनि काम गर्छौँ भने यो योजना बनाएपछि त्यसमा फाइदा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ। त्यो चिजलाई हामीले अहिले हिसाब किताब गरेको छैन। यो सङ्घारमा आइरहेको चिजलाई कसरी हुन्छ राम्रोसँग पस्किने र कसरी हुन्छ राम्रोसँग चाहिँ नि मूर्त रूप दिने भन्नेतिर लागिरहेछ। हामीले यो घाटा र फाइदाको कुरामा हाम्रो दृष्टिकोण छैन।
तपाईँको बजार चाहिँ कसले हेरिरहनु भएको छ नि?
बजार भन्नाले
आर्थिक रूपमा सङ्कलन गर्ने एजेन्सीहरू
यस्तो छ, एजेन्सीहरू भनेको हाम्रो नेपालबाट एक्सपेक्ट्रमका ओनर हुनुहुन्छ राजकुमार भट्टराईजी। जस्तो होस्ट अर्गनाइजरमा हाम्रो दुबईमा हुनुहुन्छ concept vision film distribution and कम्पनीको साथीहरू हुनुहुन्छ, जस्तै उहाँ शालिक सुवेदीजी हुनुहुन्छ, राजन अधिकारीजी हुनुहुन्छ र अनिस सिंह ठकुरी हुनुहुन्छ। त्यही कारणले हामीलाई उहाँहरूले एकदमै नेप्टाको टिमले भन्दा बढी सिरियस भएर उहाँहरूले चाहिँ नि नेप्टालाई कसरी तयारी गर्ने भनेर उहाँहरू लागिराख्नु भएको छ। उहाँहरूको साइडबाट हामीलाई झन् बढी जिम्मेवारी थपेको छ त्यो कुराले होइन। तर हामी त्यो कारणले हामीलाई सबै टिमहरू सशक्त भएको कारणले हामीलाई सजिलो भएको छ। र अहिले आएर हामीलाई महानायकदेखि लिएर अहिले सबै नयाँ आएको कलाकार साथीहरूले पनि हामीलाई टाइम दिएको छ हामीलाई। र हाम्रो साइडबाट नेप्टा तपाईँहरूको मात्र नभएर सिङ्गो चलचित्रकर्मीको र हाम्रो पनि हो भनेर उहाँहरूले भनिरहनु भएको छ। झन् हामीलाई खुसी लागेको छ होइन। यो क्रममा हाम्रो साइडबाट यो ग्लोबली नेप्टा अवार्ड गइरहेछ, यसलाई हाम्रो साइडबाट के भन्छ कलाकारिता क्षेत्रबाट के कस्तो सहयोग गर्नुपर्छ हामी जहिले पनि तयार छौँ, आज पनि छौँ र भोलि पनि छ भनेर भन्दै हुनुहुन्छ। त्यही कारणले हामीले काम गर्न सजिलो हौसला मिलेको छ नेप्टालाई।
दुबईमा तपाईँहरूको कस्तो तयारी भएको छ, त्यहाँ तपाईँले के बुझ्नु भएको छ पछिल्लो समय चाहिँ?
दुबईमा त एकदमै राम्रो, एकदमै के भन्छ सिस्टममा तयारी भइरहेछ। हाम्रो त्यहाँको चाहिँ नि होटल व्यवस्थापनदेखि लिएर हाम्रो त्यहाँको चाहिँ नि स्टेजदेखि लिएर हरेक कुरा एकदम राम्रोसँग तयारी भइरहेछ।
कत्रो हल छ त्यहाँ नि, कतिजना अटाउने हल हो त्यहाँको?
हलको क्यापासिटी चाहिँ तपाईँको चाहिँ 3500को छन् होइन, ठुलो छ स्टेडियम।
तपाईँ 105जना यहाँबाट लानुहुन्छ, आयोजकसहित 120जना, तर 3500 दर्शकहरू त्यहाँ उपलब्ध गराउन कतिको सम्भव छ?
होइन, अधिकांश अब नेपाली चलचित्र क्षेत्रलाई माया गर्ने दर्शक रहेको कारणले हामीलाई सहज भएको छ। दुबईमा जति पनि नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले योभन्दा 2 महिना अगाडिदेखि नै नेप्टा अवार्डको लागि हामी पनि सहभागिता हुनुपर्छ, हामी पनि हेर्नुपर्छ भनेर उहाँहरूले पनि हामीलाई अभिव्यक्त दिइराखेको मिडियामा यताकता आइरहेछ होइन। त्यो चिज हामीले पनि त्यसलाई क्याच गरेको छ, त्यसलाई डिजर्भ गर्नेतिर लागिरहेछ। तर अधिकांश हाम्रो सबै 3500 हाम्रो दर्शक जम्मा गर्नको लागि हामीलाई गाह्रो भइरहेको छैन। किन गाह्रो भएको छैन भने उहाँहरूले माया गरिदिनु भएको छ हामीलाई, नेपाली चलचित्र क्षेत्रलाई, नेप्टा अवार्डलाई, नेप्टाको इन्टायर टिमलाई।
चलचित्रलाई माया गर्ने मानिसहरू त्यहाँ हुनुहुन्छ?
हुनुहुन्छ, हुनुहुन्छ।
तपाईँहरू त्यहाँ बस्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँहरूको कारणले मात्रै हाम्रो यो सम्भव भएको हो। त्यही कारणले उहाँहरू के भन्छ आया पुस 8 गते त्यहाँ आएर हेरिदिएर सफल बनाइदिनुहोस् होइन। तपाईँहरू बिना हामी अधुरो छ। तपाईँहरूको सहयोग र साथको हामी नेप्टाले र चलचित्र क्षेत्रले जहिले पनि आशा राख्छौँ र यो आश हामीले भोलि पनि राख्छौँ र आज पनि राखेको छौँ। त्यही कारण हामीलाई पूर्ण विश्वास छ तपाईँहरू हामीसँग हुनुहुन्छ भनेर।
तर नेफ्टा मैले अलिकति अर्को पनि जोड्न चाहेँ, नेफ्टाको हरेक देशमा हरेक व्यक्तिहरू चलचित्रलाई माया गर्ने हुनुहुन्छ, नेपाली भाषीहरू जति हुनुहुन्छ विश्वभरि छरिएर रहनु भएको छ, उहाँहरूलाई चाहिँ नेफ्टाको तर्फबाट तपाईँले के भन्नुहुन्छ?
यस्तो हामीले 2013मा मलेसियामा गऱ्यो, 2014मा हङकङ गऱ्यो, 2015मा हामीले कटारमा गऱ्यो होइन। यसपालि 2016मा हामीले दुबई गर्दैछौँ। त्यस्तै क्रममै हामीले सिरियल वाइज नै हामी स्टेप बाई स्टेप हामी प्रत्येक देशहरूमा जुन देशमा नेपाली चलचित्रका दर्शकहरू बढी छरेर बसेका छन् त्यो ठाउँलाई चाहिँ हामी लक्षित गर्छौँ र त्यो ठाउँमा हामी कार्यक्रम गर्नको लागि हामी हाम्रो अर्गनाइजरहरूले पनि हामीलाई यो ठाउँमा चाहिँ नेपाली दर्शकहरू धेरै छन्, नेपाली चलचित्रलाई माया गर्ने नेपालीहरू यहाँ छन्, तपाईँहरू यता चाहिँ गरिदिनु पऱ्यो भने हामीलाई कुरा राखेको हुन्छ। अनि त्यसपछि हामीले अब त्यसलाई त्यो ठाउँबाट अझ हामीलाई सफल बनाउन लागि त्यहाँको चाहिँ नि नेपाली चलचित्र क्षेत्रलाई माया गर्ने दर्शकहरूको चाहिँ नि के भन्छ जमात कतिको छ त्यसको एकचोटि हामीले सरसल्लाह गरेर हाम्रो टिमसँग डिस्कस गरेर अनि त्यसपछि हामी त्यो ठाउँलाई निर्धारण गर्ने गरेको छौँ। अनि आगामी दिनमा पनि अनि थुप्रो ठाउँहरूबाट अब दुबई पछाडि हाम्रो देशमा हामी बसेको ठाउँमा चाहिँ गरिदिनु पऱ्यो भन्ने खालको पनि कुरा आइरहेछ। हेरौँ अब
अबको चाहिँ के छ त, कहिले गर्ने, कहाँ अथवा कुन देशमा गर्ने सोच्नु भएको छ त नेफ्टाको अवार्ड?
यस्तो छ, ठ्याक्कै यहाँ गर्छु भने चाहिँ भन्दिनँ म होइन, तर धेरै ठाउँबाट आएछ, अस्ट्रेलियाबाट गरौँ भनिरहेछ, जापानबाट गरौँ भन्छ, अमेरिकाबाट गरौँ भनिरहेछ होइन। त्यस्तै क्रममा अब कोरिया गरौँ भनिरहेछ होइन। हेरौँ, हामी सरसल्लाह गर्छु। अब हामीले त जहाँ गरे पनि गर्नु नै छ, जहाँ सकेसम्म नेप्टा अवार्डलाई नेपाली चलचित्र क्षेत्रलाई उत्थान गर्नका लागि कुन देशबाट अझ बढी टेवा पुग्छ त्यो देशलाई हामीले मार्क गर्छौँ र त्यो अनुसार हामी भेन्यू तय गर्नेछौँ।
यहाँले महत्त्वपूर्ण समय दिएर मिठो कुरा, रमाइलो कुरा गरिदिनु यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मेरो यो दुई शब्द राख्ने मौका दिनुभएको फेवा टाइम्सलाई पनि।
आदरणीय दर्शकवृन्द, आज मेरो साथमा रमाइलो कुराकानीको लागि हुनुहुन्थ्यो नेपाल चलचित्र प्राविधिक सङ्घ नेफ्टाका अध्यक्ष पुष्कर लामा। नेफ्टाले गर्न लागेको दुबईको 9औं संस्करण नेफ्टा फिल्म अवार्ड सफलतापूर्वक सम्पन्न होस्, हाम्रो पनि शुभकामना। तपाईँहरू भने fewatimes.com हेर्दै गर्नुहोला। अहिले भने बिदा दिनुहोस्। नमस्ते।
www.fewatimes.com.